जुन बुहारी अथवा छोरी मान्छेले बिहे गरेर अर्काको घर आइसकेपछि आफ्नो माइतको कुरा सुन्छ, माइतको आमाको कुरा सुनेर माइतीतिरको आफन्त इष्टमित्रलाई चाहिँ बढी फोकस गर्ने, उनीहरूको दुःख पीडामा मात्रै साथ दिने, आफ्नो बुढोको घरतिरको हैन नन्दा आमाज्यू सासू ससुरा जेठानी देउरानी फ्यामिलीलाई चाहिँ इग्नोर गर्ने, मतलबै नगर्ने के। बुढोले कोही कोही हुन्छ नि, बुढोले कमाएको सम्पत्ति, बुढोले कमाएको पैसाहरू पनि बाउ आमालाई चाहिँ वास्तै नगर्ने, तेरो छँदै छैन किन दिनु पर्यो र भनेर वचन हाल्ने, त्यही सासू ससुराको चाहिँ पीडा बुझ्ने, मतलब गर्ने कतिजना छ के कोही कोही छोरी ज्वाइँहरू पनि हैन। त्यस्तोहरूको घर चाहिँ कहिले पनि सक्सेस चाहिँ हुँदैन के, राम्रो पनि हुँदैन। मैले यति भन्यो रे भन्दैमा फेरि आफ्नो जन्म दिने बाउ आमालाई हेर्दै नहेर्ने भन्न खोजेको होइन। मेरो पनि छ माइती, मेरो पनि छ भाइ बुहारी, मेरो पनि छ आमा बाबा। आमा बाबालाई आमा बाबाकै ठाउँमा माया गर्ने हो कि। हामी बिहे गरेर अर्काको घर गइसकेपछि सासू ससुरालाई कुन ठाउँमा राख्ने हो, आफ्नो माइतीको बाउ आमालाई कुन ठाउँमा राख्ने, बुढोलाई कुन ठाउँमा राख्ने, आफू फुपू दिदी आफ्नो हुन्छ नि जेठानी देउरानीलाई कुन ठाउँमा राख्ने, त्यसलाई मिलाएर माया गर्न सकेन, साथ दिन सकेन भने त्यो घर चाहिँ जहिले पनि नर्क नै हुने हो कि। अनि हामी छोरी मान्छे भइसकेपछि बिहे गरेर अर्काको घर आइसकेपछि माइतमा भन्दा आफ्नै घर परिवारतिर चाहिँ बढी फोकस चाहिँ दिनै पर्छ कि। छोरीको कर्मै त्यही हो, के गर्नु, चाहेर पनि हामी माइतमा बस्छु भनेर बस्न पनि पाउँदैन हैन, बस्दा पनि हाम्रो मनलाई पनि सन्तुष्टि हुँदैन कि। हामी केही पल केही क्षण बिहे गरेको छोरी मान्छे माइत गएर एक हप्ता बसेपछि संस्कारी छोरी संस्कारी बुहारी छ भने त्यसलाई त्यो माइत घर पनि पराई घर जस्तो लाग्छ कि, आफ्नै घरको याद आउँछ, मेरो सासू ससुरा के गरिरहेको होला हैन, अब ए यति काम थियो, अब म यति काम गर्नुपर्ने, अब धेरै बस्नु हुँदैन है माइतमा भनेर आफ्नो घरलाई धेरै सम्झिरहेको हुन्छ कि। छोरीको कर्मै त्यही हो कि हामीले चाहेर पनि नचाहेर पनि के गर्नु र, एउटा कर्म हो नि त। हाम्रो न थर हुन्छ न हाम्रो घर हुन्छ। माइतको घर दाजुभाइको, यताको घर बुढोको भन्ने हो भने हाम्रो त के पनि हुँदैन कि। यो पहिल्यैदेखि चलिआएको चलन हो। तर जे भए पनि बुहारी र घरको छोरीमा पनि धेरै जिम्मेवारी कर्तव्य चाहिँ हुन्छ कि। आफूले गर्नुपर्ने जिम्मेवारी कर्तव्य पुरा गर्यो भने आफूलाई पर्दा सबैले साथ पनि दिन्छ। आफूले छाती फुलाएर म चाहिँ केमा कमी छु त, मैले केमा चुक्यो, मबाट के गल्ती भएको छ भनेर आफूले पनि बोल्न सकिन्छ के। त्यही भएर हामी बिहे गरेर आइसकेपछि कुनै कुनै कुराहरू थाहा पाएर पनि नपाएको जस्तो गर्नुपर्छ। अनि माइतीमा भन्दा आफ्नै बुढोको फ्यामिलीलाई नै बढी फोकस चाहिँ गर्ने गर्नुहोस् के। अब हाम्रो।